कुकुर यसको लगभग लगभग एक महिना चलिरहेको छ भने अब चाहिँ यस गर्भवती छ। यसलाई खानपिन गरेर म यसको बच्चाहरू ला यही कुकुर हो।
बस।
यसलाई चाहिँ तपाईँको राम्रोसँग यसलाई खान दिएर यसले बिस्कुट खाइरहेछ। ल यसरी सबै बिस्कुट खाइसकेको छ भने यसलाई असाध्यै भोक लागिरहेको छ। यसको बच्चा पाएको आज तेस्रो दिन हो। आज चाहिँ मासु पाइएन। ल्याइसक्यो पख।
आज चाहिँ यसलाई मासु नपाएको भएर चाहिँ यता हामीले चाहिँ डुनोटको बन्दोबस्त गर्दैछौँ। आज चाहिँ यसलाई सधैँ अब एउटा मात्र खानिदिइराखेर नि हुँदैन। यहाँ बाले खानिदिइरहनु भएको छ, ऊ आइरहेछ यहाँ, ऊ एकदमै भोक लागेको अवस्था छ यसलाई चाहिँ। अब यो बच्चाहरूले पनि धेरै अब अहिले भर्खरको बच्चाहरूले दुध चुस्ने भएर चाहिँ अब आमालाई चाहिँ धेरै खानिदिनु पर्ने भएकाले अब खाइरहेछ यसरी। फेरि आयो। टाउको खुट्टा नपाएको भएर चाहिँ
यसलाई भोक लाग्छ असाध्यै र यसले बच्चा पाइरहेको छ। कहाँनिर पाइरहेको छ अझसम्म पत्ता लागेको छैन। यो पत्ता लागेपछि म तपाईँहरूलाई यसको बच्चाको पनि देखाउँछु। आज चारौँ दिन हो यसको।
हेर्न सक्नुहुन्छ हजुरहरूले, आनन्दसँग खाइरहेछ। एकदमै भोक लागेको अवस्था भएर चाहिँ आज चाहिँ यसलाई अब डुनोट नै।
फेरि यसलाई मासु पनि खान दिन्छौँ।
अब अहिले एउटा उसले गर्दा पेट अड्यो।
त्यो अहिले चाहिँ अगायो। अब जा छैन,
अब जान्छु, जाऊ जाऊ, बस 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 बस।
खिचेकै भएको छ।
भाग्छ त्यो खिचेको।
भर्खर मासु खायो, कहाँ स्वाद पाएको छ उसले, अनि कहाँ हुन्छ।
यसरी मैले तपाईहरुलाई देखाउँछु भनेको कुकुर चाहिँ यहाँ बस्दो रहेछ। यो जालीभित्र कहाँ हो कहाँ हो पत्ता लाग्न सकेको छैन। यो जालीभित्र बस्छ भन्ने कुरा चाहिँ थाहा भएर म चाहिँ यहाँ खानेकुरा लिएर बाहिर पर्खिरहेको छु भने यो कुकुर कहाँ हो कहाँ हो हामी बोलाइरहेका छौँ।
खै यहाँ बसेको छ। यसको गुण कता हो निस्किरहेको छैन। यस्तो खानेकुरा ल्याइदिएको थियो, त्यो खानेकुरा दिउँ भनेको निस्किरहेको छैन।
यसरी धेरै बेर बोलाइसकेपछि ऊ निस्क्यो। हामीलाई खुसी लाग्यो, ऊ आयो। ऊ पनि असाध्यै खुसी थियो हामीले बोलाएको भएर।
ल
र
यो चाहिँ अहिले आइरहेको छ।
ऊ चाहिँ एकदम भोको रहेछ। भोको भएको भएर उसले असाध्यै राम्रोसँग खाना खायो, असाध्यै खुसीका साथ खाइरहेको छ। देख्न सक्नुहुन्छ तपाईहरुले दृश्यमा यस्तो खुसी भएर खाइरहेको छ। र उसको साथीलाई पनि हामीले केही खानेकुरा दियौँ। उसको साथीले पनि खुसीका साथ खाइरहेको छ। देख्न सक्नुहुन्छ यो कुकुर असाध्यै बच्चा पाइरहेको छ। बच्चा अब कहाँ पाएको छ, म यसको बच्चा पाएको पनि निकालेपछि तपाईहरुलाई देखाउँला। आज 27औं दिनको दिनमा यसको कुकुरको बच्चा बाहिर निस्किँदैछ। हेर्न सक्नुहुन्छ तपाईहरुले दृश्यमा यो कुकुरको बच्चा
ल छैन अब।
बातिरे खाँदैछ। खा खा।
देखाउँदैछु, बच्चा देखाउँदैछु हामी, बच्चा हेर्दिनु होला।
छोडिसक्यो यसले, बच्चै छोडिदिइसक्यो।
बच्चा छोडिदिइसक्यो कि।
हो।
खै त्यसमा गएछ ल।
आमा नि त झोक्दैन त्यो बिचरा तिनीहरू त्यसले बुझिहाल्छ नि।
हेलो गाइज, आज चाहिँ यो कुकुर छ होइन गाइज, तपाईँहरू पाल्नुहुन्छ भने आउनुहोस्।
तपाईँहरू पाल्नुहुन्छ भने
अनि अर्को नि छ गाइजहरू, पाल्ने भए आउनुहोस्।
यिनीहरूलाई राम्रो।
अनि ल।
यो कुकुरले दुध खान्छ कि खाँदैन?
खान्छ।
यो कुकुरको दुध मिठो हुन्छ कि हुँदैन?
हुन्छ।
तैँले कहिले खाएको हो यो दुध?
थाहा छैन मैले।
कसरी थाहा पायो मिठो हुन्छ?
मिठो त हुन्छ, तर बच्चाहरूले खाँदा मिठो हुन्छ के।
यो पनि मान्छ
यो चाहिँ राम्रो रहेछ।
हो
सबै छोरी पाएछ, छोरा भए पो।
हो, आजै यस्तो ठुलो पानी पर्न आयो, गडुङ गुडुङ गरेर यस्तो वर्षा भयो। त्यो कुकुर बिचरा हामीले राखिदिएका छौँ त्यसको जालीमा, त्यसलाई चाहिँ साह्रै आपत परेको छ भने म रेस्क्यु अब खोज्नलाई पठाउँदैछु। कुकुर कराइरहेको छ एकदमै, कहाँ छ के छ, म भाइहरूलाई बोलाएर त्यसतर्फ जाँदैछु। अब कुकुरलाई खोज्नु पर्ने भयो बच्चालाई।
बिस्तारै गर, बिस्तारै। अब यसलाई हिजो चाहिँ हामीले बाहिर राखिदिइरहेको थियौँ र माउ चाहिँ बाहिर नबसेर फेरि त्यहीँ बच्चा राख्यो।
कुकुर मुर्न लाएर हामी चाहिँ आज रेस्क्यु गर्न आएको छौँ। अब हामी सबै कुकुरलाई लगाएर उता तास खेल्ने ठाउँमा राख्छौँ।
दुःख लाग्दो कुरा चाहिँ यस्तो छ कि जालीभित्र अब प्रवेश गर्न गाह्रो छ, निकाल्न केटाहरूले खोजिरहे पनि सकिरहेको छैन, कराइरहेछ भित्र। एउटा लगिसकेको छ भने अर्को फेरि निकाल्दैछ। पानी एकदम भयङ्कर परिरहेछ। अर्को एकजना पनि जाँदैछ, त्यहाँ सहयोग नपुगेको भएर छ। कुकुरको बच्चालाई रेस्क्यु गरेर चाहिँ यस्तो दृश्य देख्न सकिरहेको छ तपाईँहरूले। ठुलो अघि न एकछिन अगाडि हुरी बतास ठुलो आएर अहिले वर्षा पनि रोकिरहेको छैन, मसिनो वर्षा आइरहेको छ। र यसरी चारवटा या पाँचवटा कुकुरको बच्चा त्यहाँभित्र परेको र त्यहाँभित्र बच्चा पाएको भएर
ओहो, एक्कासी ठुलो पानी पर्यो।
यसरी सानो बच्चा फेरि अर्को एउटा ल्याइसकेको छ भने दुईटा बच्चा लगभग आइसकेको छ सेफ ठाउँमा र यो बच्चा लगिसकेको छ सेफ ठाउँमा।
पानी धेरै परेको भएर कुकुरको बच्चाहरू चाहिँ भिजेको जस्तो छ, जालीभित्र पाइरहेको छ, आवाज धेरै आइरहेको छ। पानीले लिथ्रुकै भएर कुकुरको बच्चाहरू कराइरहेका छन्। म त्यतैतिर जाँदैछु। अब म भाइ बहिनीहरूलाई बोलाएर त्यतैतिर पठाउँदैछु। कुकुरको बच्चा भिजिसकेको छ, रेस्क्यु गर्न पठाउँदैछु म।
एउटा भर्खर निकाल्यो, ल्याउँदैछ बाबुले बच्चा, यतातिर बच्चा निस्काल्यो
पानी एकदम बर्सिरहेको छ।
कुकुर आइरहेको छ,
भएर त्यो चाहिँ
तर त्यो तिनवटा कुकुर के अरे चारवटा जति होला, चारवटा जति चाहिँ त्यही अड्को। हामीले कोसिस गरे हो तर झिकाल्न चाहिँ सकेन। यति नै, नमस्कार। गाडाङ गुडुङ लागिरह, मान्छे थरथर कामिरह, मान्छेको हावाहुरी लागेर मान्छे थरथर कामेर। अब बाँकी भन्दा तिनवटा गाइजहरू।
अब यसलाई चाहिँ हामीले यस्तो चुहिरहेको छ, यहाँ पनि पानी त परिरहेको छ भने यसको बच्चा दुईटा चाहिँ यहाँ पुसपास गरेर राखिदिनु लागिरहेछ। यस्तो निथ्रुकै भिजेछ, देख्न सक्नुहुन्छ बच्चा यस्तो छ।
ठुलो पानी आएर अप्ठ्यारो
यो जालीभित्र पर्या भएर यो बच्चा यस्तो छ। यही बच्चा हो, यही बच्चा भित्र थियो, अहिले निकालेर यहाँ पुसेर सफा गरेर यसलाई राखिँदैछ।
काँक्रा छ।
यसलाई चाहिँ बचाएर यहाँ ल्याएको छ भने अर्को दुईटा पनि बाँकी नै छ, उता खोज्दैछन्। यस्तो ल यसलाई यहाँ ल्याएर एउटा सेफ ठाउँमा राखिएको छ।
तातो भएपछि, तातो भएपछि
ल
यहीँ बस, यहीँ।
सानो बच्चाहरूलाई दुध खुवाउँदैछ।
धेरै तातो त हुँदैन होला है। ए
यसरी उसले मजाले दुध तानिरहेको छ। उसको आमाले दुध नखानिदिएको होला। अब अर्को
कालो त लाटो लाटो रहेछ।
मुखमा हाल्दैन है।
अन्त चाट्छ।
म फेरि उता गएर अर्को रेस्क्यु गरेको देखाउँदैछु।
र यसरी हामीले सबै कुकुरहरू बच्चाहरूलाई चाहिँ रेस्क्यु गरेर सुरक्षित ठाउँमा राखिदिइसकेका छौँ भने भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै नमस्कार।